नमस्कार है। आज चाहिँ हाम्रो उदय भाटको 20औं जन्मदिन छ अनि हामीसँगैको सहयात्री, हामीसँगै हरेक काममा सँगै हिँड्ने सहयोगी, एकदमै समाजसेवी, सामाजिक अभियन्ताको रूपमा एउटा स्थापित हुनुभएको हाम्रो भाइ उदय भाटको आज 20औं जन्मदिन। यो अवसरमा उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ र उहाँले सोचेको चाहेको सबै कुराहरू पुरा हुन्, निरन्तर रूपमा यसरी नै अगाडि बढ्नु होइन, आफ्नो आमाको आफ्नो बुवाको उहाँहरूको कुरा सुनेर उहाँहरूलाई चाहिँ एउटा आत्मविश्वास मनमा राख्दै आगामी दिनमा अगाडि बढ्नु होला।
हेलो। अँ अँ ल अलि पछि कुरा गरौँ।
र मेरो र सम्पूर्ण उहाँ चाहिँ हाम्रो सृजनशील नेपालको उपाध्यक्ष पनि हुनुहुन्छ।
मलाई ध्रुव मामाले फोन गरेको थियो, अब अलि पछि कुरा।
हाम्रो सृजनशील नेपालको तर्फबाट र सँगै सम्पूर्णको तर्फबाट उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना सहित यो बर्थडेलाई हामी केक काटेर एउटा औपचारिक रूपमा सुरु गर्दैछौँ। अब चाहिँ उहाँको यो दियो बत्ती बालेर अनि हामी यो स्टार्ट गर्दैछौँ। ल सुरु गरौँ है। यो मम्मीले बालिदिनु हुन्छ नि त, केक चाहिँ तिमीले काट्नु, त्यो बालिदिनु मम्मीले हुन्छ होइन?
खोइ त नाइफ खोइ,
होइन दाजु?
नाइफ ए नाइफ छ है।
20मा चलाउनु पहिला।
तल हो, पहिला तल
ए हो ल है,
क्यान्डल हजुरले बालिदिनु, दादाले उ बालिदिन्छ।
भएन ल, केक काट्छ भने भइहाल्यो नि त।
म पनि यताबाट
भयो भयो ल, आँखा हटाउ न,
अलि यस्तो गर्नु।
अर्को अर्कोमा राख्नु ल, राख्दैन, भइहाल्यो।
त्यहाँ राखिदिउँ, त्यहाँ राखिदिउँ, यहाँ राखिदिउँ।
अझै
Happy birthday to you.
एउटा मलाई ल सबै खाइ। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Uday.
Happy birthday to you. Happy birthday to you. Happy birthday to
ए फोटो ल,
Happy birthday to you.
भयो
Happy birthday.
भयो भयो, यो फोटो
Happy birthday to you.
Photo.
Happy birthday. Happy birthday.
आज नि तिमीले
दादा
त्यो सबैलाई तिमीलाई सरप्राइज।
सबतिर परेर रहेछ, हेर्नु न।
आज जनकलाई
Photo
जनक
पड्किने रहेछ, त्यता गएर पड्कियो।
त्यसै जानु भएन है।
हेलो
चक्कु कहाँ गयो? यहाँ चक्कु आयो।
हेलो, उदय दादालाई
केकै काटेको छैन, के खिलाउने
केक काटे त भयो नि।
के काटे हो?
लखरा निकाल्देऊ।
Happy birthday to you. Happy birthday.
खुट्टामा डल्देऊ।
नाइ म जान्दिनँ, यहाँ आमभन्दा जुनियर
ल खाउ अब।
ठुला ठुला मान्छे
सिनियर सिनियर।
मलाई नगर किनभने मैले सेवा गर्छु।
त्यही भएर
भगवान विष्णु मङ्गल मङ्गलाय तनु हरे। सबभन्दा ठुलो भयो कि
ल हेरौँ, ल हेरौँ,
ढल्का।
कस्तो
यता पनि हेर्नु, क्यामेरा पनि हेर्नु।
ल हेर।
ए दाइ हेर्नु त दाइ, मलाई थाहा छ यार के गर्नु। पुरा पुछिहाले।
नाइ केक पनि खाँदैन म, त चिप्लो परेको छ कि अस्ति बाजे पनि जाएको थियो नि त।
किन होइन
आज त
छैन यहाँ।
तिमीले
दाइ खुद्रा
त्यही भनेन, त्यति भने
खाऊ न आज अलिक ठुलो।
पनि खासमा मम्मी
ल हेर,
अझ कति वर्ष देख्न पाउँछ कि
राम्रो
त्यो ए
झगडा भएर फोहोरमा भित्र पनि प्याकिङ। ए लाइभ गर्नुपर्ने भिडियो अनि लाइभ गर्नु भन्नुपर्छ नि। यो लास्टमा प्लास्टिक मात्र होला है।
निकाल निकाल न।
दादा देखाउनु छिटो।
के
ल हेर,
What is this?
What is this?
Coat. Yeah!
ल पर्दैन, अन्दाज गर ल,
यसमा
Size कसरी घटेका थिए विगतमा?
कसरी लिने?
थिएन, सानो दिन त भयो होला नि।
थिएनन् होइन, के घटना?
ठिक छ एकदम।
अब तिम्रो प्लान कुन कोट सिलाउने थियो?
ठिक छ, राम्रो, मन पर्यो, कोट मन पर्यो।
पुरो ब्ल्याक नै थियो।
अनि भयो नि होइन।
हो
अनि यो कसरी साइज मिल्यो?
त्यो त मलाई अरू थाहा छैन।
थाहा छैन? ओके ल उताबाट जाओस्, म भन्दिनँ।
ल म भन्छु होइन, यो चाहिँ साइज कसरी मिलेको भने चाहिँ अस्ति हाम्रो घर, मेरो घरमा गएको बेला हेमराज म बसेको बेला मैले तिमीलाई मेरो कोट लगाऊ भने होइन, याद छ? त्यतिखेर मैले तिम्रो कोटको नाप लगाएको थिएँ, मेरो कोट
कसरी?
आफूले लगायो।
तिमीलाई ठ्याक्कै भएको थियो।
भएको थियो।
अनि त्यसभन्दा पछि हाम्रो मम्मीको प्लान भएको थियो है उनकै पछि।
तिलकुमारी मम्मी
अनि उहाँले के भन्नुभयो भने हाम्रो छोरा अनि मोडेल पनि त्यही कोटमा होइन, सामाजिक अभियन्ता पनि त्यही कोटमा, स्कुल पनि त्यही कोटमा होइन, हिँड्ने डुल्ने पनि त्यही कोटमा भएर योपालि बर्थडेमा हामी सबै मिलेर एउटा कोट गिफ्ट गर्नुपर्छ भनेर हामीले त्यो कोट गिफ्ट गरे है।
समाजसेवा पनि त्यही कोटमा कोट परिवर्तन गर्नु पर्यो। ए मेरो चार्ज सक्नु लाग्यो,
है ल बधाई छ।
Thank you so much.
ल हस् ल, कस्तो लाग्यो? लास्टमा आउँदैन।
मलाई चार्ज सकेँ, मैले त बन्द
ठिक छ ठिक छ।
धेरै धेरै शुभकामना तिमीले आँटेको सोचेको खोजेको सोचेको सपना पूर्ण
दुईटा ल्याउ गिलास, एक चारवटा ल्याउ।
नलाउनु है,
मेरो स्पेसल।
यता।
अर्को साल लियोमा सब एडमिसन हुन्छ।
रेडमा फर्स्टमै टच गरेँ कि पछि? मैले त फर्स्टमा गरिदिएँ।
दादाको निधारमा त टिका किन छैन?
मेरो लाउँदैन कि
यता लियोको नाम राख्नु मन छ।
त्यसै टिक्दैन नि।
ओ होइन, भर्खरै बिर्सेको भएको सही कुरा।
क्रिस्चियन तिमी बामदेव गौतम जस्तो।
किन बामदेव गौतम के हुन्छ, चेन्ज भइरहन्छ।
किन हाँसिरहेको छौ?
उदय दादा अब टोपी खोलिदिनु हजुर, पछाडिबाट च्यात्यो, पछाडिबाट च्यातिसक्यो।
टोपी
ए राम्रो के भयो?
टोपी फाल्दै हुन्छ।
न टोपी च्यातिसक्यो पछाडिबाट।
अहिले एकछिन लाउनुपर्छ, लास्टमा एकचोटि लाउनुपर्छ।
बुढीको बर्थडे भएर लगाएको
ग्रुप फोटोमा, ग्रुप फोटोमा कसको बर्थडे भनेर देखाउनु पऱ्यो नि।
हो नि हो।
अब यति धेरै केक लाएको दादाभाइको अरूको हुनसक्छ।
ए ल हेर, यता पनि भइसकेको छ ल।
है भन भन
एकचोटि हुन्छ।
भन्दिनँ। उही।
ए
रेडमा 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 रेडमा।
मैले अघि ढाकेको
ए अब दबाउनु।
यो खाना लास्टै रमाइलो हुँदो रहेछ क्या।
हजुरलाई।
होइन, राति एउटा अर्को कुरा, राति एउटा अर्को किन ब्लर आइरहेको छ फोटो?
के सक्यो दादा?
बेस्ट अफ लक। आधा किलोमिटर।
कहाँ के गर?
लास्ट हो चाहिँ बहिनी चाहिँ लास्ट।
लास्टमा त केक। No, bro.
वाह, what a surprise! अरे वाह,
त्यस्तो बजाउने सजाउने बिचमा
त्यही भएर त टोपी फालिदिन भने रहेछ, यो आइडिया हो नि त। यता हेर।
सर्वप्रथम त म सबैलाई धन्यवाद दिन चाहन्छु, किनकि मलाई थाहा थिएन कि आज यहाँ मेरो बर्थडे सेलिब्रेसन हुन्छ भनेर। म एकाएक देउसी भैलो कार्यक्रममा
यता आउनुहुन्छ, यहाँ आउनुहुन्छ।
होइन त्यही आऊ
थिएँ, अब तपाईँहरूले मलाई बोलाइदिनु भयो, एकदम खुसी लागिरहेछ है।
ल
म आज 19औँ वसन्त पार गरी 20औँ वसन्तमा प्रवेश गरेको छु। सर्वप्रथम त मेरो आमा बुवालाई एकदमै ढोग गर्न चाहन्छु। त्यसै गरी मलाई लाग्छ यो 19औँ वसन्त पार गरिरहँदा यो बर्थडे चाहिँ मेरो इतिहास नै हो जस्तो लाग्छ, किनकि मैले अहिलेसम्म यो बर्थडे सेलिब्रेसन गरेको थिएन। त्यसैले गर्दा म आज एकदमै खुसी छु, जो कि मम्मीसँग आफ्नो होइन जन्मदिन मनाउन पाएको छु है। म त्यो एकदम त्यसमा खुसी छु। म बोल्न पनि आइरहेको छैन मलाई, किनकि म एकदमै खुसी छु होइन। मलाई लाग्छ
रोकेर बोल नि।
मलाई थाहा थिएन कि आज बर्थडे मेरो सेलिब्रेसन हुनेछ भनेर होइन। म देउसी भैलो कार्यक्रमको बिजी थिएँ, तर मलाई फोन आयो, ल पोखरेलमा होटलको माथि कुन हो, कति नम्बर कोठा हो,
ए पर्दैन त भन्नु।
ल आउनु पऱ्यो भन्ने भयो।
दोस्रो तला
ललित दाइले फोन गर्नुभयो, जन दाइले फोन गर्नुभयो, त्यसै गरी मदन दाइले त मलाई एकदम सरप्राइज नै दिन खोज्नु भएको थियो। मलाई थाहा थिएन कि तपाईँ यहीँ हुनुहुन्छ भनेर, त्यति पनि थाहा थिएन कि मम्मी पनि यहीँ हुनुहुन्छ भनेर।
मम्मीलाई हामी लिएर आएको।
मलाई थाहै छैन मम्मीसँग कसरी कन्ट्याक्ट भयो तपाईँहरूको, नम्बर कसले दियो र उहाँलाई कसले ल्याएर त्यो पनि थाहा छैन मलाई।
किन म एकाएक आएँ, यस्तो होला भनेर यी सबैजना आउनु भएको छ जस्तो लागेको थिएन है मलाई, कोही पनि आउनु भएको थिएन जस्तो लागेको थियो। त्यसो भनिरहँदा एकदमै खुसी लागेको छ है। अब त्यही त हो, तपाईँहरूले यति माया गर्नुभएको छ, तपाईँहरूको
एउटा अर्को गिलास ल्याउनु।
म धेरै नै खुसी छु किनकि आज यो जन्मदिन मनाउन पाएँ है। त्यो कारणले मम्मीसँग जबकि म धेरै सम्झाउनुहुन्थ्यो मम्मीले मलाई, छोरा धेरै बाहिर हिँड्नुहुन्न, आफ्नो अलि स्वास्थ्यलाई पनि केयर गर्नुपर्छ होइन। त्यो भनिरहँदा मलाई लाग्थेन कि मैले आफ्नै स्वास्थ्यलाई मात्रै, आफ्नो जीवनलाई मात्रै केयर गरेर हुँदैन, म अरूको दुःखमा पनि साथ दिनुपर्छ, म आफू दुःख भए पनि अरूलाई चाहिँ मैले सहयोग गर्नुपर्छ भन्ने जस्तो लाग्थ्यो मलाई। तर साँच्चीकै भनिरहँदा सबैलाई दुइटैलाई मेन्टेन गरेर अगाडि बढ्ने हो भने मान्छे पक्कै पनि सफल हुन्छ जस्तो लाग्छ मलाई। मैले चाहिँ एकदम आफूले भोगेको एक्सपिरियन्स हो। अब आगामी दिनमा चाहिँ म अलिकति आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नेछु जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दा सबैलाई म एकदमै सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो साथ सहयोग म कहिल्यै पनि बिर्सने छैन। तपाईँहरूको साथ सहयोगप्रति म एकदमै आभारी छु। आगामी दिनहरूमा पनि तपाईँहरूको यस्तै साथ सहयोगको अपेक्षा गरेको छु र विशेष गरी लन्डनमा बस्नुहुने होइन ब्रो, लन्डनमा बस्नुहुने हाम्रो अग्रज व्यक्तित्व जो हाम्रो हरेक अभियानमा साथ सहयोग गर्नुहुन्छ, नमुना अध्ययन गृह बनाइरहँदा या विभिन्न किसिमका सामाजिक काम गरिरहँदा उहाँले हामीलाई धेरै सपोर्ट गर्नुहुन्छ। आर्थिक, नैतिक र भौतिक रूपले भए पनि उहाँले धेरै सपोर्ट गर्नुभएको छ। उहाँलाई म धेरै धेरै सम्झिन चाहन्छु। तपाईँहरूको साथ सहयोग आगामी दिनमा पनि यस्तै मिल्दै जाओस् र विशेष गरी मैले सामाजिक काम गर्दै गर्दा त्यो कोट देख्नु भएको थियो र मैले मोडलिङ गर्दा पनि त्यही लाउँथेँ, सामाजिक काम गर्दा पनि त्यही लाउँथेँ र क्याम्पस जाँदा पनि मैले त्यही कोट युज गर्ने गर्थेँ। अब आउने दिनहरूमा मैले मोडलिङ साइडमा चाहिँ यो कोट युज गर्ने गर्छु। मैले तपाईँलाई विश्वास दिलाउन चाहेँ। त्यस कारणले गर्दा म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरेर सबैलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो साथ सहयोग म कहिल्यै पनि बिर्सने छैन भन्दै आजको बर्थडे सेलिब्रेसन कार्यक्रम आजको समापन भएको पनि घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।
के कुरा के भइरहेको छ?
काम।